नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सहकारी ठगीको केन्द्रमा छन् गीतेन्द्र बाबु राई अर्थात् जीवी। जीवी मलेसियामा छन्, सरकारलाई थाहा छ। जीवीलाई नेपाल नजिकाए सहकारी पीडितको अरबौं बचत फिर्ताको समस्या बल्झिनेछ, यो पनि थाहा छ। तर सबै जस्तो सरकारले जीवीलाई विदेश भगाउनेदेखि लोकेट गरिएको छ भन्दै राजनीति गर्ने बाहेक केही पनि गरेनन्। सहकारी ठगीमा राज्य निष्पक्ष र इमान्दार भएको भए पीडितको स्थिति फेरिन सक्थ्यो। राज्यले कानुनको कार्यान्वयनमा आफूलाई अब्बल साबित गर्न सक्थ्यो, तर त्यो मौका कसैले पनि लिन मानेका छैनन्। जसले न मजा नलागेर रोकिएको भने पक्कै होइन। जीवी झिकाउँदा धेरैको पोल खुल्ने डर भएका कारण उनी सुरक्षित हुन पुगे, यसमा कुनै शङ्का छैन। जीवीलाई देखाएर सहकारी ठगी प्रकरणमा पन्छिने क्रम प्रहरी हिरासतदेखि न्यायालयसम्म र न्यायालयदेखि सरकार नजिक रहेका व्यापारी र नेताहरूलाई नै सहज भएको छ। तर जीवी राजनैतिक दाउपेचमा मुछिएकै छन्। उनलाई लोकेट गर्ने मन्त्रीदेखि नेपाल झिकाउने अन्तिम तयारी गर्नेहरूले के गर्लान् त? यो जनताले नियाल्ने विषय हो, सहकारी पीडितले हेर्ने विषय हो। सहकारी ठगीको पक्ष विपक्षमा हुने बहस र छलफलले पीडितलाई न्यायको सुनिश्चित गर्न नसक्दा समस्या थप बढ्दै गएको छ। राज्यले देखाउने व्यवहारले नागरिकमा शङ्का उत्पन्न भएको छ। यसकारण पीडितलाई सर्वोच्च ठान्दै सरकारले काम गर्नु अहिलेको प्रमुख आवश्यकता हो। पीडितले न्यायको अनुभूति गर्न पाउने उनीहरूको अधिकार हो। पीडितलाई न्याय दिने राज्यको जिम्मेवारी हो। यसतर्फ सबैको ध्यान जाओस्।
अब न्यूज 8 का हेडलाइन्स। सहकारी ठगीमा आफ्नालाई बचाउन सरकारले शक्ति दुरुपयोग गरेको प्रतिपक्षी दलको आरोप। संसद तत्काल बोलाउन माग, पदबाट राजीनामा दिन ओलीलाई प्रचण्डको सुझाव।
नैतिकताको आधारमा भन्ने नै हो भने सरकारले राजीनामा दिनु नै उचित हुन्छ।
मानव अधिकारको रक्षामा सरकार र न्याय निरूपणमा न्यायपालिकामाथि संसदीय समितिमै गम्भीर प्रश्न। न्यायपालिका बरालिन लागेको आरोप, बीआरआईको प्रभाव सतासुल्ल।
न्याय निरूपणको कैयौँ प्रक्रियाहरू संवैधानिक आयोगसँग, पदाधिकारीसँग जोडेका यी विषयहरूसँग गाँठो कहाँबाट किन पार्न खोजिँदैछ?
कांग्रेस सभापति देउवाको हातमा ओलीको सत्ता, सत्ता च्युत गर्ने विपक्षीका प्रयासले ओलीलाई शङ्का र हैरानी। परमादेशबाट ओलीलाई फालेका देउवा सहमतिबाटै प्रधानमन्त्री बन्ने लाइनमा।
अध्यादेशले शासन चलाउन खोजे। 15-20 दिनभित्र संसद आइसक्छ।
लोपोन्मुख बनकरिया समुदाय लाल पूर्जाको पर्खाइमै, राष्ट्रिय निकुञ्जभित्रको बसोबास अनुमति वैशाखमा सकिँदै जंगल फर्किनुपर्छ कि भन्ने पिरले बस्ती नै त्रासमा।
भोलि यही ठाउँमा आएर आरक्षीले ल तिमीहरूको अब प्रमाणमा सिद्धियो, ल जाऊ भनिदियो भने त हामी जानु परेन।
र पक्षघातका बिरामीलाई सरकारले निशुल्क औषधि दिने, औषधिसँगै छुट्टै उपचार कक्ष निर्माणमा जुट्न चिकित्सकको सुझाव, सेवा दिन निर्देशिका बनाउने क्रम जारी। हामी निरन्तर न्युजमा छौँ। हिउँदे अधिवेशन नबोलाई अध्यादेश मार्फत मुलुकको विकास र आर्थिक गतिविधिलाई चलायमान बनाउने दावी गर्दै आएको सरकार विरुद्ध विपक्षी दलहरूले मोर्चाबन्दी कसिलो बनाउने निर्णय गरेका छन्। प्रधानमन्त्री केपी ओलीले सत्तामा बस्ने नैतिकता नै गुमाएको आरोप लगाएका विपक्षी दलहरूले सडक सङ्घर्षसम्मको चेतावनी दिएका छन्। पछिल्लो 15 दिन यता किन उच्च आक्रामक बन्दैछन् त विपक्षी दलहरू? एक रिपोर्ट।
सरकारले विभिन्न अध्यादेश जारी गरेपछि देशको राजनीति गरमाएको छ। संसद नियमित बोलाउने समय घर्काएर ल्याइएको अध्यादेशबारेका प्रश्नहरू सर्वत्र बन्दै गर्दा पनि संसद बस्ने कहिले हो भन्ने प्रश्न पेचिलो बनिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै संसद आह्वान गर्न अझै 15-20 दिन लाग्ने भनिरहेका छन्।
कतिपयले त्यसको विरोध गर्न खोजेका छन्, अध्यादेशले शासन चलाउन खोजे भनेर। 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्छौँ, त्यहाँ छलफल गर्छौँ र अगाडि बढाउँछौँ। 2 महिनाभित्र त्यसले टुङ्गो लागिसक्नुपर्छ। तर 2 महिना 2 महिनासम्म काम रोकेर बस्न मिल्दैन। एउटा देशको 2 महिना भनेको महत्त्वपूर्ण छ।
यसरी हेर्दा संसदको हिउँदे अधिवेशन आह्वान पुसको अन्तिम सातातिर मात्रै हुने देखिन्छ। पुस पहिलो हप्ता वा मङ्सिरमै बोलाउनु पर्ने संसद सरकारले किन बोलाएन भन्ने प्रश्न उठिरहेको बेला अध्यादेशको प्रवेशले राजनीति तरङ्गित बनेको छ। यस्तोमा प्रतिपक्षी दलहरूले ओली सरकारमाथि प्रहारलाई सामूहिक रूपमा नै अघि सार्न खोजेका छन्। विपक्षी दलको बैठकपछि प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले संसद अधिवेशन तत्काल नबोलाए विशेष अधिवेशनको माग गर्ने बताएका छन्।
हामी प्रतिपक्षी राजनीतिक दलहरू संसदको मर्यादा र गरिमाको सम्मान गर्दै तत्काल संसदको हिउँदे अधिवेशन आह्वान गर्न सरकार समक्ष माग गर्दछौँ। सरकारले तत्काल हिउँदे अधिवेशन आह्वानको प्रक्रिया थालनी नगरे विशेष अधिवेशनको माग गर्ने जानकारी दिँदै स्वेच्छाचारी र जनविरोधी काम निरन्तर जारी राखेमा हामी कडा सङ्घर्षमा उत्रने चेतावनी समेत दिन चाहन्छौँ।
प्रचण्डले कांग्रेस एमाले गठबन्धन सरकारले सरकारमा रहिरहने नैतिकता नै गुमाएको आरोप समेत लगाए। प्रतिपक्षी दलहरूले एक स्वर गर्दै ओलीको राजीनामा समेत मागेका छन्।
अन्य सुशासन इत्यादिका बारे भनिएका कुरा पनि ठिक उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपले सरकारले सरकारमा बसिराख्ने आधार गुमाएको छ भन्नु हामी अब सरकार खोजेको भन्ने अर्थ लाग्दैन। सरकारले त्यो नैतिक अधिकार गुमाएको छ। नैतिकताको आधारमा भन्ने नै हो भने सरकारले राजीनामा दिनु नै उचित हुन्छ।
ओली नेतृत्वको सरकारमाथि अनेक आरोप लगाएका प्रतिपक्षी दलहरूले भ्रष्टाचारका फाइल बन्द भएकोदेखि सहकारी ठगी प्रकरणमा आफ्ना मान्छे छानी छानी जोगाउने काम गरेको आरोप समेत लगाएका छन् भने भूमि सम्बन्धीको अध्यादेश भूमाफिया पोस्ने रणनीतिको साथ सरकार अघि बढेको उनीहरूको निष्कर्ष छ।
सत्तारूढ दलका भ्रष्टाचारमा मुछिएका नेता तथा कार्यकर्तालाई यो वा त्यो बहानामा उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ। सरकार विद्युत महसुलको बक्यौता नतिर्नेहरूका पक्षमा उभिएको छ। नेपाल विद्युत प्राधिकरणमा चरम राजनीतिक हस्तक्षेप बढाइएको छ। भूमिहीन तथा सुकुम्बासी जनतालाई जग्गा उपलब्ध गराउने बहानामा भूमाफिया तथा भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने नियतले अध्यादेश जारी गरिएको छ।
यसरी सरकार विरुद्ध कडा आक्रोश पोखेका प्रतिपक्षी दलहरूले सरकारले भनिरहेको संविधान संशोधनको विषयलाई समेत गम्भीर टिप्पणी गरेको देखिन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले ओलीलाई 2087 सम्मै टिकाइ दिनुपर्ने हो भन्दै व्यङ्ग्य कसेका छन्।
संविधानलाई पूर्ण रूपमा बेवास्ता गर्ने भन्छ, त्यो डे वानमै थाहा भइगयो। संविधान संशोधन गर्ने जस्तो विषयमा अरू कुनै पनि पार्टीसँग परामर्श गर्दै नगरिकन रातारात संविधान संशोधन गर्न नगरी नहुने के थियो विषय त? अनि त्यो किन अहिलेसम्म अगाडि बढेन त? अब 87सम्म कुर्नुपर्ने, अर्थात् यो सरकारलाई हामी 2087सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त के हो त? यसको जवाब दिनु पर्यो।
विपक्षी दलहरूमा माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी, आम जनता पार्टी, राष्ट्रिय जनमोर्चाको उपस्थिति रहेको थियो भने रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी पनि सहभागी हुने तर्खरमा छ। सीके राउत नेतृत्वको जनमत पार्टीलाई पनि यसै मोर्चाबन्दीमा सामेल गर्ने प्रयास जारी छ।
सर्वोच्च अदालत र न्यायिक प्रक्रियाको विषयमा सार्वजनिक प्रश्न दिन प्रतिदिन बढ्न थालेका छन्। संसदले बनाएको कानूनलाई न्यायपालिकाले हस्तक्षेप गर्न खोजेकोदेखि विभिन्न विषयमा प्रवेश गर्ने तर न्याय निरूपणको विषयमा पन्छिने गर्नाले न्यायपालिकामाथिको प्रश्नहरू थप बलिया बन्न थालेको टिप्पणी हुन थालेको छ। एक रिपोर्ट।
भनिन्छ ढिला न्याय दिनु न्याय नदिनु सरह हो। हाम्रो न्याय प्रणाली पनि यही पंक्तिबाट निर्देशित बनिरहेको छ। तर न्यायपालिकाले कानुनी मान्यता स्थापित गराउने भन्दा पनि राजनैतिक प्रभावलाई महत्त्व दिने गर्नाले स्थिति भयावह बन्ने गरेको आरोप लामो समयदेखि नै लागिरहेको छ। अहिले पुनः 52 संवैधानिक नियुक्तिमाथिको सार्वजनिक प्रश्नमा संसदीय समितिमा समेत प्रश्न उठेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको 52 संसदीय नियुक्तिमाथिका प्रश्न जति पेचिलो बने पनि न्यायपालिका निर्णयबाट पन्छिने गरेको देखिन्छ। रिटलाई अग्राधिकार दिने फैसला गर्ने सर्वोच्चले यस विषयमा न्याय निरूपणमा देखाएको विलम्ब भने शङ्काको घेरामा छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीलाई छलफलमा बोलाएको थियो। त्यो छलफलमा आयोगका सदस्य मिहिर ठाकुरले सर्वोच्चमा लामो समयदेखि आफूसहित 52 जनाको नियुक्तिको निर्णय नआएको भन्दै गुनासो गरेका थिए। समितिमै यो प्रश्न उठेपछि सांसदहरूले समेत न्यायपालिकामाथि प्रश्न गरेका छन्। एमाले प्रमुख सचेतक महेश बर्तौलाले त न्यायपालिकाले न्याय निरूपणमा गर्ने गरेको विलम्बमाथि नियतको प्रश्न गरेका छन्। न्यायपालिकाले संसदको क्षेत्राधिकारभित्र पस्न खोजेको र कानून अस्वीकार गर्ने काम गर्न थालेको भन्दै उनले आपत्ति नै जनाए।
संसदले कानुन बनाउने राइट्स हो।
शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम संसदले बनाएको कानुनमा न्यायपालिकाले धेरै लामो समय कुर्दैन, तत्कालका तत्काल त्यसलाई चाहिँ अस्वीकार गर्ने, रोक्ने त्यस प्रकारको फैसलाहरू हामी सुनिरहेका छौँ, आदेशहरू सुनिरहेका छौँ। तर न्याय निरूपणको कयौँ प्रक्रियाहरूमा संवैधानिक आयोगसँग, पदाधिकारीसँग जोडेका यी विषयहरूसँग गाँठो कहाँबाट किन पार्न खोजिँदैछ, यो गम्भीर विषय हो।
सर्वोच्चमाथि प्रश्न उठेपछि कंग्रेसले भने मानव अधिकारमाथि नै प्रश्न गरेको छ। कंग्रेसले मानवाधिकार आयोगले गर्ने कार्य सम्पादनप्रति प्रश्न गर्दै सर्वोच्चलाई मात्रै प्रश्न गर्ने भन्दै धारे हात लगाउने स्थिति नै बनेको देखिन्छ।
देशैभरि 4057वटा उजुरीहरू अनुसन्धान हुन बाँकी छ भनेर भन्नुभएको छ। यति ठुलो सङ्ख्या यो मानवाधिकार आयोगले पनि यो कहिलेसम्म टुङ्ग्याउने हो? कति वर्ष पुरानोका यो उजुरीहरू उनीहरू? हामीले अब भन्न त अघि कुरा उठ्यो, सर्वोच्चले पनि कहिलेसम्म गर्ने भन्ने कुरा उठायौँ, मानवाधिकार आयोगले कहिलेसम्म गर्ने, यसको पनि त एउटा कार्ययोजना होला नि।
कंग्रेस एमालेको मतभिन्नता मानवाधिकारको सवालमा जस्तो देखिए पनि विषयवस्तु भने सर्वोच्चतर्फ नै केन्द्रित देखिन्छ। यसको विवेचना पहिले मानवाधिकारको सवालमा सरकारले उदासीनता देखाएको प्रश्न उठेको छ। मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले सरकारलाई गरेको सिफारिसमध्ये 13.67% मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको तथ्याङ्क दिएका छन्।
र हामीले गरेर सिफारिस गरेर सरकारमा चाहिँ जुन जुन निर्णय गरेका छौँ त्यसको सिफारिस गरेर सरकारमा पठाइराखेका छौँ। सरकारबाट पठाएकोमा त्यसबाट चाहिँ कार्यान्वयनको चाहिँ अवस्था चाहिँ अलिकति सोच्ने अवस्थामा छ र काम भइसकिरहेको छैन। यसपालि हामीले हेर्दाखेरि पूर्ण कार्यान्वयनको अवस्था चाहिँ 13.66% मात्र छ। त्यसकारण चाहिँ नि कार्यान्वयनको अवस्था छैन।
यस्तो तथ्याङ्कमा राष्ट्रिय स्वतन्त्र पार्टीले स्वाभाविक प्रश्न उठाएको छ भने सरकारमा गम्भीरता नदेखिने गरेको जिकिर गरेको छ।
13% जम्मा जम्मी 13% मात्रै यहाँहरूको सिफारिस चाहिँ नि कार्यान्वयन भएको छ। यो डरलाग्दो कुरा हो। यो भनेको के हो भने यो राज्य मानवाधिकारको संरक्षण गर्दैन, यो राज्यलाई जनताको त्यो अविच्छिन्न मानवाधिकारसँग यसको संवेदनशीलता छैन भन्ने हो। अब यो हामी यसको कथा मात्रै भनिरहने कि यसको कार्यान्वयन गराउनेतिर पनि लाग्ने, त्यसको मेकानिजम के? मलाई एउटा कुरा यो स्पष्ट पारिदिनु पर्यो। नेसनल मेकानिजमबाट हुँदैन भने हामीसँग इन्टरनेसनल, रिजनल अरू के मेकानिजमहरू छन्, त्यहाँ पनि काम गर्नु पर्यो।
यसरी छलफलमा प्रश्न उठे पनि कंग्रेस एमाले न्यायपालिकामाथिका प्रश्नलाई गरेको व्याख्याको कारण भने फरक देखिन्छ। त्यो कारण के हो त? यसतर्फ केन्द्रित बनाऊ। फैसलाको दलीय प्रभाव। सर्वोच्च अदालतको संवैधानिक इजलासले एउटा फैसला गर्यो जसमा बहुमतको आधारमा निर्णय आयो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा थप गरिएका दफा संविधानको धारा 133 को उपधारा 1 बमोजिम प्रारम्भदेखि नै अमान्य र बदर गरिदिए गरेको सर्वोच्चको फैसला बारेको विवाद सतहमा आएको छ। सर्वोच्चले तत्कालीन समयमा प्रचण्ड नेतृत्वको सरकारले लगानी सम्मेलनको पूर्व सन्ध्यामा गरेको कानून संशोधन सर्वोच्चले बदर गरिदिएको छ। यो सँगै प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको बेला भएको बीआरआई सम्झौता कार्यान्वयनमै अवरोध सृजना हुन सक्ने स्थिति बनेको देखिन्छ। कुन आयोजना प्रभावित बन्न सक्छन्? केरुङ काठमाडौँ रेलमार्ग, यो आयोजना लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्छ। टोखा छरे सुरुङ मार्ग हुँदै स्याफ्रुबेसी सडक, यो आयोजना लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्छ। किमाङथानका नाका र सडक मार्ग मकालु वरुण राष्ट्रिय निकुञ्जभित्र पर्छ। किमाङथानका जोड्ने मार्ग निर्माणको क्रममा मकालु वरुण राष्ट्रिय निकुञ्ज पर्ने स्थिति सृजना। यसरी थुप्रै परियोजनाहरू मर्कामा पर्न सक्ने भन्दै एमाले आक्रोशित बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको यो सम्झौतालाई ठूलो उपलब्धिको रूपमा लिएको एमालेलाई सर्वोच्चको फैसलाका कारण आयोजना कार्यान्वयनमा समस्या आउने स्थिति सृजना भएको चर्चा व्याप्त छ। यही कारण संसदीय समितिमै एमाले प्रमुख सचेतकले कानून खारेज गर्ने तर अन्य विषयमा न्याय निरूपण नगर्ने भन्ने सवालमा प्रश्न गरेको बुझिन्छ। पक्ष विपक्षको कारण। संवैधानिक इजलासमा 5 जना न्यायाधीश हुन्छन्। यसको नेतृत्व प्रधान न्यायाधीशले गर्ने गर्छन्। यस्तोमा यो फैसला गर्ने न्यायाधीशहरूमा थिए प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतसहित न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद भुयाल र मनोज कुमार शर्मा। यसमा सपना र हरिप्रसादले फरक राय पेश गरेका छन् भने अन्य 3 न्यायाधीशले सहमति जनाएका छन्। यसरी फैसलामा न्यायाधीशहरूले राखेको फरक मत र राय समेत दलीय पक्षधरतामा रहेको बुझ्न कठिन छैन। एमाले पृष्ठभूमिका न्यायाधीश र कंग्रेस पृष्ठभूमिका न्यायाधीशहरूले फैसला गरेको जसरी नै संसदीय समितिमा सवाल जवाफ चलेको देखिन्छ। बीआरआई परियोजनाको बलियो पक्षधर एमाले र बीआरआईलाई आइपरेको फन्दाको रूपमा लिने कंग्रेस बीचको जुहारी यहाँ प्रष्ट देखिन्छ।
न्यायपालिकामाथिका प्रश्न। सर्वोच्चले राजनैतिक प्रकृतिका मुद्दामा न्याय निरूपण लामो समयसम्म नगर्ने प्रवृत्ति देखिन्छ। कतिपय स्थितिमा विवादित फैसला गर्ने र माग नै नगरिएको विषयमा समेत आदेश दिने विषयमा अग्रसर देखिने सर्वोच्चमाथिका यस्ता प्रश्नहरू पहिलेदेखि नै उठिरहेका छन्। यस्तोमा संवैधानिक नियुक्ति विरुद्धको रिट कारण देखिएको जस्तो स्थिति बने पनि थुप्रै राजनैतिक प्रकृतिका मुद्दाहरू न्याय निरूपणको पर्खाइमा रहेको लुकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सत्ता सहकार्यका विभिन्न अड्कलबाजीका बीच प्रधानमन्त्री केपी ओलीमा एक खाले बेचैनी देखिन्छ। विपक्षी दलहरूले छलफल गरे पनि तर्सिने गरेका ओलीमाथि कांग्रेसको एक पक्षले खुलेर विरोध गर्दा सत्ता सहकार्यमा जोखिम बढाउने त होइन भन्ने पीड समेत देखिन्छ। यस्तोमा ओली सत्ताको एकमात्रै भरोसाको रूपमा देखिएका छन् कांग्रेस सभापति शेरबहादुर देउवा। तर के अहिलेको स्थितिलाई देउवाले लामो समयसम्म सम्हाल्ने काम गर्लान्? कस्तो देखिन्छ त परिदृश्य? एक रिपोर्ट। कांग्रेस एमाले सत्ता गठबन्धनमा दरार आउला त? यसबारे नेताहरूले प्रष्टीकरण दिने क्रम जारी छ। कांग्रेसले प्रधानमन्त्री केपी ओलीलाई भरोसा दिने क्रममा केही शंकाहरू देखिन्छन्। विपक्षी दलका नेताहरूले छलफल नै गर्न थालेको बेला समेत प्रधानमन्त्री ओली चिडिने गरेका छन्।
यी अध्यादेशहरूले जुन जवाफ दिएका छन्, अहिले स्पष्ट पारेका छन्, त्यो कुरा बुझेर, ती कुराहरू बुझेर यो सरकार परिवर्तन गर्न सक्छु भन्ने एउटा विशाल नदीका किनारमा बसेर यत्र यत्र डुङ्गा टिप्दै फ्याँक्दै के गरेको भन्दा यो नदी थुन्दिन खोज्या भनेर बेकारको काम हो त्यो।
ओलीलाई सत्तामा आउन सक्ने सबै खाले चुनौतीको सामना गर्नुको सट्टा विपक्षी दलहरूले छलफल सहकार्य गर्दा नै चिडिनुपर्ने स्थिति बनिरहेको छ। साना दलमाथि थ्रेसहोल्ड लगाएरै भए पनि तह लगाउने मनस्थिति बनाउने गरेका ओलीलाई कांग्रेसले भर्थेक गर्ला शंका पनि देखिन्छ। कांग्रेसको आन्तरिक राजनीतिमा देखिएको समस्यालाई साम्य पार्ने कोसिस पनि देखिन्छन्। यस्तोमा गृहमन्त्री समेत रहेका कांग्रेस नेता रमेश लेखकले गठबन्धनमा कुनै समस्या नरहेको जिकिर गरिरहेका छन्।
नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। हाम्रा बीचमा कुनै समस्या छैन। दुई दलको सम्मिलित सरकारमा चाहिँ त कुनै बाधा व्यवधान अप्ठ्याराहरू छैनन्।
यसरी कांग्रेसको एक पक्षले सरकार र गठबन्धनको बचाउ गरे पनि कांग्रेसकै नेताहरूले विरोध गरिरहेका छन्। सरकारको कामबाट सन्तुष्ट नरहेका नेताहरूले अध्यादेशपछि सार्वजनिक रूपमै विरोध गरिरहेको देखिन्छ। तर प्रधानमन्त्री ओलीले अध्यादेशले देशलाई धेरै अघि लैजाने भन्दै बचाउ गर्ने गरेका छन्।
कतिपयले त्यसको विरोध गर्न खोजेका छन्, अध्यादेशले चलाउन खोजे भनेर। 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्छौँ, त्यहाँ छलफल गर्छौँ र अगाडि बढाउँछौँ। 2 महिनाभित्र त्यसले टुङ्गो लागिसक्नुपर्छ। तर 2 महिनासम्म काम रोकेर बस्न मिल्दैन। एउटा देशको 2 महिना भनेको महत्त्वपूर्ण छ।
सत्तामा कांग्रेसको निर्णय नै निर्णायक हुनेमा शंका छैन। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कोसिस पनि चलिरहेको छ। यस्तोमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त सार्वजनिक रूपमै ओलीलाई रोक्न विश्वासको मत लिएको खुलासा गरिसकेका छन्।
राष्ट्रपतिजी चाहिँ अन्तिम समयसम्म तीन अनुसारको सरकार बनाउन तयार पनि हुनुहुन्थ्यो। राष्ट्रपतिजीले हुन त अहिले मलाई राष्ट्रपतिजीले अहिले बिहान त्यहाँ माघीको उपलक्ष्यमा चाहिँ बोलाउनु भएको थियो, म अलिअलि ढिलो त हुने भयो यहाँको कार्यक्रमले गर्दा। यस राष्ट्रपतिजी तयार पनि हुनुहुन्थ्यो, तर मैले जे बुझेको छु राष्ट्रपतिजीमाथि यस्तो दबाब दिइयो कि उहाँलाई चाहिँ धर्म सङ्कटमा पारियो भन्ने छ मेरो बुझाइ।
प्रचण्डले दिएको अभिव्यक्तिले पनि ओलीको सत्ता देउवाको हातमा निर्भर हुनेमा शंका छैन। यस्तोमा अध्यादेशदेखि सरकारका काममा उठेका प्रश्न र संसदीय अङ्कगणितका कारण पनि ओली देउवाको आड भरोसामा बस्नुपर्ने स्थिति थप बलियो बन्दै गएको छ। देउवा ओली संयोग। कांग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी ओलीबीच गजबको संयोग निर्माण हुने शंका गर्न थालिएको छ। ओलीले संसद विघटन गर्दै प्रधानमन्त्रीको कुर्सी ओगटिरहेको बेला ओलीलाई व्यवस्थापन देउवाले नै गरेका थिए। त्यसमा प्रचण्ड, माधव नेपाल सहितका नेताहरूले भूमिका खेलेका थिए। ओलीलाई प्रधानमन्त्रीबाट बर्खास्त गर्दै देउवालाई प्रधानमन्त्री नियुक्त गर्न सर्वोच्चमा परेको रिटपछि देउवा सर्वोच्च अदालतको परमादेशले प्रधानमन्त्री बनेका थिए। अहिले फेरि कांग्रेस एमालेको सत्ता सहकार्यमा ओलीलाई फालेर देउवा नै प्रधानमन्त्री बन्ने लाइनमा छन्। स्वाभाविक गठबन्धन नचलेमा उनै देउवाले परमादेशपछि जनादेशको नाममा ओलीलाई फेरि बालकोट पठाउनेछन्। त्यो बेलाको जस्तो सत्ता बहिर्गमन नभए पनि ओलीलाई देउवाले नै सत्ता नेतृत्वबाट फाल्ने स्थितिमा उनै देउवा निर्णायक बन्नुलाई रोचक विषयको रूपमा लिन थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ।
मकवानपुरको मनोहरी गाउँपालिका 4 हाँडीखोला स्थित मुसेधापमा लोपुन्मुख बनकरिया समुदायको बस्ती छ। 23 परिवारको बसोबास रहेको बनकरिया समुदाय आफ्नो नाममा जग्गा नहुँदा बस्तीमै असुरक्षित महसुस गरिरहेका छन्। संविधानले नागरिकलाई सुरक्षित आवासबाट वञ्चित गराउन नहुने भने पनि उनीहरूको पीडा भने आवाससँग जोडिएको जमिनमै केन्द्रित छ। एक रिपोर्ट।
मकवानपुरको मनोहरी 4 मुसेधापका बनकरिया समुदायले नागरिकताका लागि ठूलै सङ्घर्ष खेप्नु परेको थियो। त्योभन्दा ठूलो सङ्घर्ष गरिरहेका छन् बसोबास रहेको जमिन प्राप्तिका लागि। बनकरिया समुदायहरू यतिबेला लालपूर्जाको लडाईँमा छन्। पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्ने सानो गाउँमा बनकरिया समुदायले बस्ती बसालेका छन्। 2 दशक लामो समयदेखि बसिरहेको जमिनको स्वामित्व नहुँदा बेचैनी बढेकै छ। कुनै बेला निकुञ्जले गाउँ निकाला गरिदेला भन्ने पीरले बनकरिया समुदायको निन्द्रा हराएको छ। 2062 सालमा सरकारले 20 वर्षको लागि उक्त ठाउँमा बसोबास गर्न पाउने कागज बनाइदिएको थियो। यो समयसीमा 2082 वैशाखमा सकिने भएपछि बनकरिया समुदायमा बासको चिन्ता थपिएको छ।
न खेतीबारीले खान पुग्छ, भत्ता दिएछ भन्छ, कि बनकरले केही गर्न सक्दैन, यत्रो पैसा दिएछ भन्छ। अब खानु परेको, लाउनु परेको।
कहिले पनि लाल पूर्जा हातमा पाउँदैन। अब यस्तै कुटुक कोदालो खनी खानु, अब हामी उठा चाहिँ गर्दैन भनेर भन्नुहुन्छ। अब लाल पूर्जा पाए त राम्रो हुन्थ्यो।
हाँडी खोलाको ट्वाङ्रामा स्याउलाको छाप्रो हालेर बस्न थालेपछि सरकारले 2059 सालमा बनकरियालाई नागरिकता प्रदान गरेको थियो। नागरिकता प्राप्त गरेपछिको उनीहरूको लडाईँ लालपूर्जामा छ। लालपूर्जा नभएका कारण यहाँका नागरिकहरूले व्यवसाय गर्न पाएका छैनन्। वर्षौंदेखि यही थलोमा बसोबास गरे पनि सरकारले पूर्जा दिन नमानेकै कारण आफूहरू पुनः जंगलमै फर्कन पर्ने हो कि भन्ने चिन्ता उनीहरूको छ।
हाम्रो त गइसक्यो, मियाद जान्छ। भोलि यही ठाउँमा आएर आरक्षीले ल तिमीहरूको अब प्रमाणमा सिद्धियो, ल जाऊ भनिदियो भने त हामी जानु परेन, कहाँ जाने? अब हामीले जानेको त त्यही जङ्गल हो, पुर्खेलीहरू पनि त्यही जङ्गलमा बित्या हो।
त्यसो त यस ओडामा बसोबास गर्ने बनकरियाको जग्गाधनी पूर्जाको लागि बनकरियालाई लिएर पटक पटक भूमि सुधार मन्त्रालय पुर्याएको यहाँका स्थानीय जनप्रतिनिधि बताउँछन्। निस्सा वितरण गर्न सफल पनि भएको र अब केही समयभित्रै बनकरियाको स्थायी बसोबास बसाल्ने गरी लाल पूर्जाको लडाईँमा आफू पनि लागेको मनोहरी गाउँपालिका 4 का वडा अध्यक्ष प्रकाश थापाको भनाइ छ।
उहाँहरूलाई धनी पूजा दिनको लागि चाहिँ नेपाल सरकारको कानुन र ऐनले चाहिँ हामीलाई समस्या भएको कारणले गर्दाखेरि मात्र उहाँहरूको रोकिएको। सायद मलाई जहाँसम्म लाग्छ आजभोलि एउटा ऐनै परिवर्तन भएको छ अरे भन्ने कुरो सुनेको छ। यो ऐनको कारणले रोकिएको। हामीले त मनोहरी गाउँपालिकाको सबैभन्दा पहिला त वन कार्यालय नै दिनुपर्छ भनेर हामी वडा समिति र मनोहरी गाउँपालिकाको कार्यपालिका टिमै लागेका छन् र यस कुरोमा सबैजना अध्यक्ष, उपाध्यक्ष, हामी वडा सचिवहरू सबैजना चाहिँ पोजिटिभ छौँ।
त्यसो त 2 दशक पार गर्दा पनि सरकारले बनकरिया समुदायको अधिकारका लागि ठोस उपाय खोजेको पाइँदैन। तिनै तहका सरकार छन् जसले नागरिकका लागि काम गरिरहेको बताउँदै आएका छन्, तर पनि उनीहरूको जीवन र अधिकारप्रति उपेक्षा गरिरहेका छन्। आउँदो वैशाख अघि नै जग्गाधनी पूर्जा पाए मात्रै उनीहरूको बास जोगिन्छ, नत्र जंगलमै फर्किनु बाहेक अरू विकल्प छैन। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
पोखराको प्रख्यात पर्यटकीय गन्तव्यस्थल पातले छाँगो अर्थात् डेभिस फल्स अगाडि राके जुलुस सहितको प्रदर्शन भएको छ। पोखरा महानगरपालिकाले पातले छाँगोलाई व्यवस्थापन गर्ने भन्दै निजी कम्पनीलाई 40 वर्षका लागि सम्झौतामा दिने निर्णय गरेसँगै छोरेपाटनका स्थानीयहरू र पातले छाँगोको व्यवस्थापन गर्दै आइरहेको छोरेपाटन माविका विद्यार्थीहरूले महानगरको निर्णय विरुद्ध प्रदर्शन गरेका हुन्। एक रिपोर्ट।
डेभिस फल्स अर्थात् पातलो छाँगोको व्यवस्थापनको जिम्मा निजी कम्पनीलाई दिने पोखरा महानगरपालिकाको निर्णय विरुद्ध राके जुलुस निकालिएको छ। महानगरले एकलौटी रूपमा पातले छाँगोलाई व्यवस्थापनका लागि सेती क्यानोनिङ प्राली नामको निजी कम्पनीलाई 40 वर्षका लागि सम्झौतामा दिने निर्णय गरेपछि छोरेपाटनका स्थानीय र यसको व्यवस्थापन गर्दै आइरहेका छोरेपाटन माविका विद्यार्थीहरूले महानगरको निर्णय विरुद्ध प्रदर्शनमा उत्रिएका हुन्।
पोखरा महानगरपालिकाले माघ 1 गतेदेखि पातले छाँगो डेभिज फल्सको सम्पूर्ण सञ्चालन र व्यवस्थापन नियन्त्रणमा लिएको छ। महालेखा परीक्षकको कार्यालयले राजस्व संकलन सम्बन्धी सम्पूर्ण कार्य महानगरपालिकाले गर्नुपर्ने निर्देशनात्मक आदेश दिएपछि छाँगो महानगर आफैले सञ्चालन गर्न लागेको हो। तर छाँगो 2034 सालदेखि छोरीपाटन माविले व्यवस्थापन र सञ्चालन गर्दै आइरहेको थियो। महालेखाको आदेशपछि महानगरपालिकाले निजी कम्पनीलाई भाडामा दिने सम्झौता गरेपछि विवाद लम्बिएको छ।
गरिबीका बच्चा बच्चीहरू पढ्ने एउटा सामुदायिक विद्यालयलाई धाराशायी बनाउने गरी महानगरपालिकाले आफैले, मेयर साहब आफैले पोखरा महानगरपालिकालाई पर्यटकको राजधानी भनेर घोषणा गर्नुभयो। आज पर्यटकीय क्षेत्र उहाँहरूले नै चापी लाउनु भएको छ। हेर्नुहोस् त क्या लज्जास्पद।
केही मान्छेहरू ले चाहिँ प्राकृतिक सम्पदामाथिको जो दोहन गर्ने जुन अभियान हो, त्यो अभियान अन्तर्गत उहाँहरू यहाँनिर चाहिँ उहाँहरूको आँखा पर्यो र त्यसपछि यसलाई 40 वर्ष कुनै एउटा निजी कम्पनीलाई चाहिँ दिनु र यहाँ चाहिँ भौतिक निर्माण गर्नु आफैमा विवादास्पद चाहिँ छ।
पातलो छाँगोमा आउने पर्यटकबाट प्राप्त हुने विभिन्न आम्दानीको स्रोतमा विद्यालयको नियन्त्रण गुम्दा पनि महानगरले ठेक्का दिएपछि स्थानीय थप क्रोधित बनेका छन्।
विद्यालय सञ्चालनको लागि कहीँ कतैबाट शङ्का उपशङ्का उत्पन्न गराउनु पर्ने अहिले स्थिति छैन। म सम्पूर्ण सरकारवालाहरूलाई के भन्न चाहन्छु भने पोखरा महानगरपालिका यो सम्झौता पालना गर्नको लागि प्रतिबद्ध छ। कहीँ कतै शङ्का नगर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
महानगरपालिकाले छाँगोमा सिसाको पुल लगायत पूर्वाधार निर्माण गर्ने र सञ्चालन पनि गर्ने गरी निजी कम्पनीलाई दिने सम्झौता गरिसकेको छ भने यता छोरेपाटन मावि आफ्नो आम्दानीको स्रोत बन्द हुने चिन्तामा छ। यता महानगरले सञ्चालन र व्यवस्थापन नियन्त्रणमा लिने प्रायोजनका लागि प्रवेशद्वारमै सिलबन्दी गरेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
स्ट्रोक अर्थात् पक्षघातका बिरामी र जोखिम समूहलाई उपचारका लागि प्रयोग हुने औषधि सरकारले निशुल्क उपलब्ध गर्ने भएको छ। यो सँगै महँगो मूल्यमा किन्नुपर्ने पक्षघातको औषधि निशुल्क पाइनेछ। यसको प्रभावकारी कार्यान्वयन भए बिरामीका लागि ठूलो राहत हुने देखिन्छ भने सरकारले पक्षघातका बिरामीका लागि छुट्टै उपचार केन्द्र खोल्नुपर्ने आवश्यकता समेत रहेको चिकित्सकहरू औल्याउँछन्। एक रिपोर्ट।
सरकारले स्ट्रोक अर्थात् पक्षघात भएका बिरामीलाई राहत स्वरूप औषधि निशुल्क प्रदान गर्ने भएको छ। साथै जोखिम समूह अर्थात् रक्तचाप एवं मुटुका रोगी विशेष गरी 50 वर्ष माथिको उमेर समूहका व्यक्तिलाई पनि यस किसिमको औषधि निशुल्क प्रदान गर्ने भएको छ। मस्तिष्कमा रगत बग्ने, नसामा एक्कासी अवरोध भएका वा नसा फुट्यो भने स्ट्रोक हुने गर्दछ। रक्तचाप र मुटु सम्बन्धी समस्या देखिएका व्यक्तिमा पक्षघात हुने गर्दछ। साथै यस्ता बिरामीको समयमा औषधि उपचार नहुँदा ज्यान समेत जाने जोखिम हुने गर्दछ। यस विषयलाई मध्यनजर गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्ट्रोकको उपचारमा प्रयोग हुने थ्रोम्बोलाइटिक नामक औषधि निशुल्क वितरण गर्ने भएको हो। सरकारले स्ट्रोकका बिरामी उपचारमा प्रयोग हुने उक्त औषधि निशुल्क उपलब्ध गर्ने भएसँगै बिरामीलाई राहत हुने चिकित्सक बताउँछन्। तर सरकारले निशुल्क औषधिसँगै स्ट्रोक बिरामीका लागि छुट्टै उपचार केन्द्र बनाउनतर्फ समेत ध्यान दिन आवश्यक भएको चिकित्सक औँलाउँछन्।
दबाई दिनलाई स्ट्रोक डायग्नोसिस हुनु पर्यो नि त। सो टाइमली डायग्नोसिस हुनलाई स्ट्रोक केयर सेन्टरहरू हुनुपर्छ। हाम्रो देशमा कहाँ छ, होइन? हाम्रो देशमा त्यस कारणले गर्दा त्यो एक डेडिकेटेड स्ट्रोक केयर सेन्टरहरू छैन। त्यसले गर्दाखेरि स्ट्रोक टाइमली पनि हस्पिटलमै पुगे पनि टाइमली डायग्नोस हुँदैन। स्ट्रोक केयर रोग पत्ता लगाउनलाई 24 घन्टा सिटी स्क्यान, 24 घन्टा एमआरआई, 24 घन्टा त्यहाँनिर team of the neurosurgeon, neurologist, ICU, ventilator, यो सबै सेटअप भएको ठाउँ चाहिन्छ।
स्ट्रोकको उपचारमा प्रयोग हुने थ्रोम्बोलाइटिक औषधिका लागि अमेरिकी च्यारिटी डाइरेक्टर रिलिफ र स्वास्थ्य मन्त्रालय बीच सहयोगका लागि हस्ताक्षर समेत भएको छ। यस संस्थाले 5 वर्षसम्मका लागि यस्तो औषधि सरकारले माग अनुरूप उपलब्ध गराउने विषयमा सम्झौता भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। साथै मन्त्रालयले यी औषधि वितरण र उपचारको व्यवस्थाका लागि निर्देशिका बनाउने प्रक्रिया पनि अगाडि बढाएको छ।
3 महिनाभित्रमा त्यो सामानहरू आयो भने त्यसको सँगसँगै हामीले चाहिँ अब हाम्रो निर्देशिका पनि बनाउँदैछौँ। किनभने जो जोलाई पहिले पक्षाघात भइसकेको छ उहाँहरूलाई त दिनु परिहाल्यो। त्योभन्दा चाहिँ अर्को चाहिँ जो जो जोखिम समूहहरू हुनुहुन्छ नि, जस्तै भन्दा प्रेसर बढी भएको वा त्यो उमेर चाहिँ बढी भएको वा त्यो भन्नाले चाहिँ मुटु सम्बन्धी रोग भएको, त्यस्तोको पनि जोखिम समूहलाई पनि त्यो क्राइटेरियामा राखेर चाहिँ निःशुल्क चाहिँ दिने गरी चाहिँ एउटा चाहिँ सानो चाहिँ 2 पाने भए पनि 6 पाने भए पनि निर्देशिका बनाउने चाहिँ गृह कार्य पनि सुरु भइरहेको।
हजुर। थ्रोम्बोलाइटिक ड्रग, जसलाई फाइब्रोलाइटिक्स पनि भन्ने गरिन्छ। सामान्य भाषामा भन्नुपर्दा थ्रोम्बोलाइटिक औषधिले जमेको रगतलाई पगाल्ने काम गर्दछ। थ्रोम्बोलाइटिक औषधि स्ट्रोक भएका व्यक्तिका लागि निकै प्रभावकारी मानिएको छ। तर यो औषधिको एक मात्रा मूल्य 1,38,000 पर्ने गरेको छ, जसका कारण आर्थिक अवस्था कमजोर भएका व्यक्ति मर्कामा थिए। तर सरकारले स्ट्रोक अर्थात् पक्षघातमा प्रयोग हुने औषधि निशुल्क उपलब्ध गराउने भएसँगै स्ट्रोक उपचारमा यसले सहजता पुग्ने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। गतेसम्म चल्नेछ। यस प्रतियोगितामा 6वटा टिमको सहभागिता रहेको छ। दक्षिण क्यालिफोर्नियामा अझै पनि डढेलोको उच्च जोखिम रहेको छ। कम्तीमा 25 जनाको मृत्यु भएको छ। दक्षिण क्यालिफोर्नियामा डढेलोले 12,300 भन्दा बढी संरचनाहरू नष्ट भएका छन्। यसैगरी डढेलोको प्रकोप 26 जना अझ बेपत्ता छन्। हिमपातसँगै बाक्लो हुस्सुको कारण भारतका उत्तरी राज्यहरूको जनजीवन प्रभावित भएको छ। भिजिबिलिटीमा गिरावटका कारण हाइवे र रेलवे सम्पूर्ण रूपमा प्रभावित भएका छन्। अमेरिकाका राष्ट्रपति जो बाइडनले टिकटकमाथि प्रतिबन्ध नलगाउने भएका छन्। टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय आगामी ट्रम्प सरकारमाथि छोड्ने देखिएको हो। अमेरिकी अर्बपति व्यापारी एलन मस्कको कम्पनी स्पेस एक्सको स्टारशिप रकेट मिसन पुनः असफल भएको छ। स्टारशिपको यसअघि 6 पटकसम्मको परीक्षण असफल भइसकेको छ। सरकारी जग्गा नामिना प्रकरणमा पूर्व प्रधानमन्त्री इमरान खानलाई पाकिस्तानको अदालतले दोषी ठहर गर्दै 14 वर्ष जेल सजाय सुनाएको छ। यसैगरी उनकी पत्नी बुसरा बीबीलाई पनि 7 वर्ष जेल सजाय सुनाइएको छ। युद्धविराम घोषणापछि पनि गाजामा इजरायली हमलाको क्रम रोकिएको छैन। इजरायली आक्रमणमा 86 जनाको मृत्यु भएको छ भने 258 जना घाइते भएका छन्। अमेरिकाको नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ ग्रहण समारोहमा भाग लिन चीनले उपराष्ट्रपति हानलाई पठाउने शुक्रबार जानकारी गराएको छ। गत नोभेम्बरमा दोस्रो पटक निर्वाचित भएको ट्रम्पले सोमबार वासिङटनमा पद तथा गोपनीयताको शपथ लिने कार्यक्रममा चिनिया राष्ट्रपति सी जिनपिङले आफ्ना उपराष्ट्रपतिलाई पठाउने निर्णय गरेका हुन्। र क्यानाडाको केन्द्रीय ब्याङ्क ब्याङ्क अफ क्यानाडाका पूर्व प्रमुख मार्क कार्न औपचारिक रूपमा प्रधानमन्त्री जस्टिन ट्रुडोलाई विस्थापित गर्ने दौडमा होमिएका छन्। कार्नले सत्तारूढ लिबरल पार्टीमा नेतृत्वको लागि आफ्नो अभियान सुरु गरेका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेक।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपाली महिला टोली खोखो विश्वकपको सेमी फाइनलमा पुगेको छ। भारतको नयाँ दिल्लीमा रहेको इन्दिरा गान्धी स्टेडियममा शुक्रबार भएको क्वार्टर फाइनलमा नेपालले इरानलाई 103-8 हराउँदै सेमी फाइनलमा स्थान बनाएको हो। यो जितसँगै नेपाल समूह चरणमा पराजित हुँदै शीर्ष स्थानमा रहेर क्वार्टर फाइनलमा पुगेको छ। नेपाली महिला टोलीले समूह चरणमा पहिलो खेलमा भुटान, दोस्रो खेलमा जर्मनी, तेस्रो खेलमा श्रीलङ्का र चौथो खेलमा बङ्गलादेशलाई हराएको थियो। यस्तै खोखो विश्वकपको पुरुषतर्फ अहिले नेपालले बङ्गलादेशसँग खेलिरहेको छ। प्रतियोगितामा शनिबार सेमी फाइनलका खेल हुनेछन्। यसैगरी आइतबार फाइनल खेल हुनेछ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। सहकारी ठगीमा आफ्नोलाई बचाउन सरकारले शक्ति दुरुपयोग गरेको प्रतिपक्षी दलको आरोप। संसद तत्काल बोलाउन माग, पदबाट राजीनामा दिन ओलीलाई प्रचण्डको सुझाव।
नैतिकताको आधारमा भन्ने नै हो भने सरकारले राजीनामा दिनु नै उचित हुन्छ।
मानव अधिकारको रक्षामा सरकार र न्याय निरूपणमा न्यायपालिकामाथि संसदीय समितिमै गम्भीर प्रश्न। न्यायपालिका बरालिन लागेको आरोप, बीआरआईको प्रभाव छताछुल्ल।
न्याय निरूपणको कयौं प्रक्रियाहरूमा संवैधानिक आयोगसँग, पदाधिकारीसँग जोडेका यी विषयहरूसँग गाँठो कहाँबाट किन पार्न खोजिँदैछ?
कांग्रेस सभापति देउवाको हातमा ओलीको सत्ता, सत्ता च्युत गर्ने विपक्षीका प्रयासले ओलीलाई शङ्का र हैरानी। परमादेशबाट ओलीलाई फालेका देउवा सहमतिबाटै प्रधानमन्त्री बन्ने लाइनमा।
अध्यादेशले शासन चलाउन खोजे 15-20 दिनभित्र संसद आइसक्छ।
लोपोन्मुख वनकरिया समुदाय लाल पूर्जाको पर्खाइमै। राष्ट्रिय निकुञ्जभित्रको बसोबास अनुमति वैशाखमा सकिँदै जंगल फर्किनुपर्छ कि भन्ने पीरले बस्ती नै त्रासमा।
भोलि यही तिमीहरूको अब प्रमाणमा सिद्धियो, ल जाऊ भनिदियो भने त हामी जानु परेन, कहाँ जाने?
र पक्षघातका बिरामीलाई सरकारले निशुल्क औषधि दिने, औषधिसँगै छुट्टै उपचार कक्ष निर्माणमा जुट्न चिकित्सकको सुझाव, सेवा दिन निर्देशिका बनाउने क्रम जारी। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेल मार्फत 25 डेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।